दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा विशेष गरिकन पुष महिनामा अर्थात् पौष महिनामा जन्म लिने व्यक्तित्वहरूले, जुन पौष महिनामा जन्मिनुहुने व्यक्तित्वहरूले, जसको विशेष गरिकन भनेको जनम महिना रहेको छ पौष महिना, त्यस्ता व्यक्तित्वहरूले विशेष गरिकन भनेको भाग्य उदयको लागि गर्नु यी चार महत्त्वपूर्ण कार्यहरू, जसले जीवनमा अभिष्ट लाभ अभिष्ट फलहरू प्राप्ति हुनेछ। यदि हजुरहरूको महिना पनि जनम महिना पौष महिना पर्न गएको छ भनेपछि यी कार्यहरू गर्नुहोला। हजुरको कार्यतामा सफलता आउनेछ, आँटेका ताकेका कार्यहरू परिपूर्ण हुनेछन् र सफलताका ढोकाहरू खुल्न जानेछन्। सज्जनवृन्द, ग्रहको शुभ इनर्जी, शुभ भाइब्रेसन हाम्रो होल बडीमा सञ्चार हुनेछ। घर परिवारमा सुख शान्ति अभिवृद्धि हुनेछ। त अनिवार्य रूपमा गर्नुहोला यी कार्यहरू। सर्वप्रथम त पौष महिनामा जसको जन्मदिन पर्न जानेछ, जो जो व्यक्तिहरू जन्मिनु भएको छ यस महिनामा यो काम नभुलिकन गर्नुहोला सज्जनवृन्द, जसले अभिष्ट कुराको लाभ हजुरहरूलाई हुनेछ। भगवान सूर्यनारायणको आशीर्वाद रहनेछ सज्जनवृन्द। त कुन कार्य हो त त्यो, अब त्यसको विषयमा म जानकारी दिनेछु। हजुरहरूले अन्तसम्म हेरेर साथ दिनुहोला सज्जनवृन्द। कहाँदेखि हेरेर साथ दिनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब गर्नुहोला र एक एक सेयर पनि गर्न नभुल्नुहोला, ताकि अन्य व्यक्तिहरूको समक्षमा पनि यो भिडियो जाओस् र उहाँहरूलाई पनि नयाँ कुराको जानकारी होस् सज्जनवृन्द। पहिलो कुरा रहेको छ ब्रह्ममुहूर्तमा उठ्ने। प्रत्येक दिन आफ्नो डेली लाइफमा यो हजुरले एउटा नियम बनाउनुहोस् सज्जनवृन्द। प्रत्येक दिन ब्रह्ममुहूर्तको समयमा म उठ्छु भनेर एउटा सङ्कल्प गर्नुहोस् र उठ्नुहोस्, अल्छी नमानिकन, आफ्नो भाग्यका लागि, आफ्नो करियरका लागि सज्जनवृन्द, जसले नयाँ स्फूर्तता ल्याउनेछ, अर्थात् नयाँ इनर्जीका साथमा हर बिहानीहरूले नयाँ किरण हजुरको जीवनमा छर्नेछ। जसरी भगवान सूर्यनारायणको प्रकाश प्रत्येक जनजनको घर घरमा पुग्दछन् सज्जनवृन्द, त्यसरी नै भाग्यको उदय हुन जानेछ र अभिष्ट कुराको लाभ पनि हुनेछ, पुण्यताको उदय हुनेछ। जब पुण्य मनुष्यको जीवनमा प्राप्ति हुन्छ त हर प्रकारका ग्रह गोचर बिग्रेका ग्रह पनि शुभ फल दिन थाल्दछन् सज्जनवृन्द, किनकि पुण्यकै प्रभावले ग्रहहरूले पनि फल दिने भनेको कर्मको हो सज्जनवृन्द। त हामीले शुभ कर्म गरेका खण्डमा अवश्यमेव सफलता प्राप्ति हुनेछ। शुभ इनर्जी ग्रहको भाइब्रेसन पनि हामीलाई सफलता गराउनको लागि प्रेरित गर्नेछ सज्जनवृन्द। त ब्रह्ममुहूर्तमा उठ्ने, नुहाई धुवाई स्नान गरेर नित्य आफ्नो इष्टदेवताको मन्त्रको जप गर्ने सज्जनवृन्द। रातो तिलक लगाउन नभुल्नुहोला यो पौष महिनामा सज्जनवृन्द। रातो वस्त्र धारण गरेर भगवान सूर्यनारायणका निमित्तमा अर्घ अर्पण नित्य गर्नुहोस्। ओम आदित्याय नमः, ओम भास्कराय नमः, ओम खगाय नमः, ओम रवये नमः, ओम भट्टादित्याय नमः। यी मन्त्रहरूद्वारा विविध मन्त्रहरू, हजुरलाई जुन मन्त्र आउँछ त्यही मन्त्रले गर्नुहोस्। यदि मन्त्र आउन्न भने हे भगवान जगतका अधिपति सूर्यनारायण भगवान, हे दिव्य तेज प्रकाश पुञ्जबाट जगतको कल्याण गर्नुहुने भगवान, सदैव मेरो पनि कल्याण गर्नुहोस्, जय होस् भनेर अर्घ अर्पण गरिदिनुहोस्। र त्यसपछिबाट यो भयो पहिलो काम। अर्को काम छ एक दीप अन्य दिनमा सक्नुहुन्छ डेली जलाउनुहोस्। यदि सक्नुहुन्छ भने डेली जलाउनुहोस्। यदि हजुरलाई पाइ पर्दैन, जलाउने बाहिर हुनुहुन्छ हजुर भनेपछि आइतबारको दिनमा अनिवार्य जलाउनु होला घिउको दीपक। भगवान सूर्यको कृपा हजुरको जीवनमा वर्षनेछ सज्जनवृन्द। हजुरको शरीरमा तेज पुञ्ज एक प्रकारको शुभ दैवीय शक्तिको प्रभाव अथाह रहनेछ सज्जनवृन्द। यसले रोग व्याधि कष्ट भय कुनै पनि चिजबाट बचाउनेछ, यो सत्य कुरा हो। र आँखामा चमक पनि आउनेछ सज्जनवृन्द, अथाह ठुलो। त अर्को छ विशेष गरिकन भनेको अमलाको वृक्ष सक्नुहुन्छ यो महिनामा जसको जन्मदिन परेको छ व्यक्तिहरूले अमलाको वृक्ष लगाउनुहोस्। प्रत्येक आइतबार दीप जलाउनुहोस् अमलाको वृक्ष। प्रत्येक आइतबारको दिनमा अर्घ अर्पण गर्नुहोस् अमलाको वृक्षमा। यसले हजुरको लागि अभिष्टताभन्दा अभिष्टताका फलहरू मिल्नेछ सज्जनबिन। शुभताको समय प्रवाहित हुन थाल्नेछ जीवनमा सज्जनबिन। हर पल हर समयमा हजुरका लागि लाभा लाभौ जया जयौको स्थिति हुनेछ। कुनै पनि क्षेत्रमा हजुरको विजय हुनेछ सज्जनबिन। हजुरले जहाँ हात हाले पनि सफलता प्राप्ति हुनेछ सज्जनबिन। ताकि बिजनेस पोइन्टमा होस् या जब गर्ने व्यक्ति हुनुहुन्छ या पोलिटिक्स गर्ने व्यक्ति हुनुहुन्छ या त स्पोर्ट्स सम्बन्धी खेल सम्बन्धी गर्ने अर्थात् खेल्ने व्यक्तित्वहरू हुनुहुन्छ या म्युजिसियन हुनुहुन्छ या गभर्मेन्ट सेक्टरका कार्यहरू गर्ने हुनुहुन्छ या प्राइभेट सेक्टरका कार्यहरू गर्नुहुन्छ, कुनै पनि सेक्टरबाट हजुरलाई अभिष्टताको प्राप्ति हुनेछ। यदि 12वटा राशिहरूको कोही पनि व्यक्तिहरूले यो पौष महिनामा भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्छन् भने सज्जनबिन, र सक्नुहुन्छ भने सूर्यनारायणका दिव्य सहस्र नामको पाठ गर्नु सज्जनबिन। त्यो पनि नसके 108 नाम अष्टोत्तर शत नामको पाठ गर्नु या सुन्नु या पाठ गर्न लगाउनु आफ्नो नामबाट। यसले जीवनमा हजुरको यदि सन्तान हुन सकेको छैन भने सन्तान हुनेछन्, भइसकेका सन्तानलाई पनि दिव्य ज्ञानको प्राप्ति हुनेछ, दिव्यताको प्राप्ति हुनेछ, भगवान सूर्यनारायणको आशीर्वाद प्राप्ति हुनेछ सज्जनबिन। हर कार्यहरूमा सफलता बेजोड तरिकाले हुनेछ। त यो भनिरहँदा यो झुट्टो हो कि त होइन कि त लाग्न सक्छ अल्छी व्यक्तित्वहरूलाई, नगर्ने व्यक्तित्वहरूलाई। तर बिहान सबेरै ब्रह्म मुहुर्तमा उठ्नु सज्जनबिन अति नै लाभ हुने गर्दछ। हजुरहरूको जन्म महिना पौष महिना हुने व्यक्तिहरूले अनिवार्य गर्नुहोला, सक्नुहुन्छ अरू व्यक्तिहरूले पनि गर्नुहोस्। यसबाट हानि केही पनि छैन, खर्च केही पनि छैन। लाखौँ लाख खर्च गरेर मनुष्यले अनेक प्रकारका कर्महरू, विधिहरू, विधानहरू गर्नुहुन्छ। त पहिलो कुरा भनेको आफैले कर्म गरेको सर्वश्रेष्ठ हुन्छ सज्जनबिन। अरूद्वारा भन्दा पनि आफैले गर्नुहोस्। जुन चिज सेल्फ आफैले गरिन्छ सज्जनबिन, त्यसले जीवनमा अनेकौं पुण्यहरूको प्राप्ति मनुष्यलाई हुने गर्दछ। त त्यस्ता दोषहरू पनि हुन्छन् प्रारब्धका, जसले यो जीवनमा अनेकौं कष्ट बाधा जतिसुकै गर्दा पनि कर्महरू सफलता प्राप्ति हुन सक्दैन। ए त्यो विधि पनि गरेको हो, त्यो विधि पनि गरेको हो, तर कामै हुन सकेन, चौपट भयो भन्नुहुन्छ कतिपय व्यक्तित्वहरूले। त प्रारब्ध नै त्यस्तो खोटो पनि हुन्छ सज्जनबिन। कहिलेकाहीँ प्रारब्धको जुन भाग भोग छ त्यो भाग भोगले हामीलाई सन्तुष्ट दिलाउन सक्दैन सज्जनबिन। त यही मनुष्य चोला हो, अत्यन्त राम्रा कर्महरू गर्ने, शुभ कर्म गर्ने र पापहरूलाई नष्ट गर्ने सज्जनबिन। यो मनुष्य चोला हर कार्यहरू गर्न सकिन्छ, ताकि हामीले कुन बाटो पक्ड्ने हाम्रो हातमा छ। राइट वे रङ वे जाने त त्यही हो, गङ्गाजी जाने बाटो छ, जाने त्यही नै हो। तर पूर्वबाट जानुहोस्, पश्चिमबाट जानुहोस्, उत्तरबाट जानुहोस्, बाटोहरू त धेरै छन्, तर कुन बाटो जाने आफूले एनालाइसिस गर्नु पर्यो राम्रो तरिकाले। त्यसबाट मनुष्यलाई एउटा सक्सेस पोइन्ट मिल्दछ, सफलता मिल्दछ। सकिन्छ आदित्य हृदयमको पाठ गर्नु। आदित्य हृदयमको पाठ गर्दाखेरि आइतबारको दिनमा नदी या तलाउमा, सकिन्छ नदीको किनारामा गएर, सकिन्छ घुँडासम्म आफ्नो जलमा, घुँडासम्म आउने जलमा गएर नदी किनारमा पवित्र भइकन गइकन हजुरहरूले हातमा जल लिएर आदित्य हृदय स्तोत्र 3 चोटि आचमन गरेर जल भगवान सूर्यतिर फर्केर एउटा ठुलो अङ्खोरामा जल लिएर ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, ओम आदित्याय नमः, ओम आदित्याय नमः भन्ने यो महामन्त्रका साथमा अर्घ चढाएका खण्डमा ल हेर्नुहोस् त, कर्महरू हजुरको सक्सेस पोइन्टमा पुगेनन् भने मलाई भन्नुहोला सज्जनबिन, यो म ग्यारेन्टी दिन्छु हजुरलाई, स्वत सफलता प्राप्ति हुन्छ।
हजुरले कुनै काममा बाधा उत्पन्न भइराखेको छ, व्यवधान उत्पन्न भइराखेको छ, ऋण रोग शत्रुले सताइराखेको छ, शत्रुले कहिल्यै छोडेन भन्नुहुन्छ, घरमा नराम्रो चिजको इनर्जी छ, भाइब्रेसन छ, हजुरको शक्तिमा त्यो बडीमा त्यो शुभ इनर्जी प्रवाहित हुन्छ। भगवान सूर्यनारायणका जुन किरणहरू छन् त्यसको ऊर्जा, शक्ति, तापमान त्यो हजुरको शरीरमा प्रवेश गर्छ सज्जन। यो सत्य हो। पहिला गरेर हेर्नुहोस्, तब फल मनुष्यलाई प्राप्ति हुने सज्जनवृन्द। कर्मै नगरी त फल कहाँबाट प्राप्ति हुन्छ? जब हामीले एउटा वृक्ष लगाउँछौँ, एउटा धानको बिरुवा रोप्छौँ सज्जनवृन्द, कति मल जल गर्नुपर्छ त हुँदैन भनेपछि दुईटा धूप जलाएको भरमा तपाईँको चाहिँ भगवानले आशीर्वाद दिनुहुन्छ भन्ने अत्यन्त मुस्किल कुरा हो सज्जन। यो आस्थाको कुरा हो। हामीले एकदमै गहिराईमा गएर सात्विक पहिलो कुरा रहेको छ। भक्ति गर्दाखेरि कहिले पनि सात्विक भाव छोड्नुहुन्न। सात्विकताले गरिएका कर्महरूले जीवन्त हुन्छन्, ती कर्महरू अनन्त पुण्य फल दिने हुन्छन् सज्जनवृन्द। सात्विकता त्यति महत्त्व चिज हो। सात्विक रहिकन कर्ममा पहिलो कुरा यो भयो। दोस्रो कुरा भनेको जुन यहाँभित्र छ परमात्मा, आत्माभित्र रहेको परमात्मा, ती सूर्यनारायण जो बाहिर हुनुहुन्छ तिनलाई यहाँभित्र राख्नुहोस्। पहिलो कुरा भनेको यहाँभित्र अन्य दुनियाँका कुराहरू, दुनियाँका झै झगडाहरू, यावत चिजहरू अर्घ चढाउँदैछौँ। फलानु पल्लो घरका मान्छेले के गर्यो होला, अर्को व्यक्तिले के गर्यो होला, ए घरमा के भयो होला, त्यो नसोचिकन दिव्यताका साथमा सात्विक भाव अर्पण गरेर भगवानका निमित्तमा अर्घ चढाएका खण्डमा फलित हुन जान्छ सज्जनवृन्द। सकिन्छ यो मन्त्रको जप पनि गर्नुहोला। अनन्या चिन्तयन्तो माम ये जना पर्युपासते तेषां नित्यभियुक्तानां योगक्षेम वहाम्यहम्। यो महामन्त्रको पनि जप गर्नुहोस्, यसले पनि अनन्त गुणा फल दिन्छ। र अमलाको वृक्ष अनिवार्य लगाउनुहोस्, यसमा जल अर्पण गर्नुहोस्, धूप दीप गर्नुहोस्, यसले पनि फलित हुनेछ। त्यस्तो ठाउँमा लगाउनुहोस् त्यो अमलाको वृक्ष जहाँ सहज ढङ्गले, सरल ढङ्गले त्यो बिरुवा माथि आओस् सज्जनवृन्द, ताकि फलोस् फुलोस्। त्यसले हाम्रो जीवनमा पनि हराभरा ल्याउँछ, सफलता ल्याउँछ सज्जनवृन्द। नवग्रहको आशीर्वाद हामीलाई शुभ मिल्ने गर्दछ, बेनिफिटै बेनिफिट मिल्ने गर्दछ, शुभता हुन्छ, भाग्य चम्किन्छ सज्जनवृन्द। जब ग्रहको आशीर्वाद हुन्छ, भाग्य मजबुत हुन्छ त स्वत भाग्य चम्किहाल्यो। अरू भाग्य चम्किनु भनेको के छुट्टै कुरा के छ त सज्जनवृन्द? नागमणि जस्तो चम्किने त होइन। त सफलता पनि प्राप्ति हुन्छ। घर परिवारमा सुख शान्ति आनन्दता प्राप्तिका लागि यी कार्यहरू गर्नु र आफ्ना कुल पितृ इष्टदेवताका निमित्तमा धूप दीप गर्न नभुल्नुहोला, स्मरण गर्न नभुल्नुहोला र कुल पितृ इष्टदेवताको मन्त्रहरूको पनि जप गर्ने गर्नुहोस्, आफ्नो गुरुदेवले दिएका मन्त्रहरूको। अब कतिपय व्यक्तिहरू त व्रतबन्ध गरिसकेपछि जनै नै लगाउनुहुन्न, जनै नै नलगाउने। अब त्यो कर्मको फल कहाँबाट मिल्छ? एउटा नीति नियम, एउटा क्राइटेरियाभित्र रहेर गरिएको कर्म नै सिद्ध हुने हो सज्जनवृन्द। त्यो भएका कारणले यी कर्महरू गर्नुहोला, असाध्यै लाभ मिल्नेछ, असाध्यै शुभ हुनेछ, रोकिएका कार्यहरू बन्नेछन् सज्जनवृन्द, सफलता प्राप्ति हुनेछ, धन मान यश कृति वैभव हर चिजहरू प्राप्ति गराउनेछन् भगवान सूर्यनारायणको कृपा, सूर्यनारायणको तेजले सज्जनवृन्द। यो कार्य गर्न नभुल्नुहोला। जय रहोस्, मङ्गलमय रहोस्, शुभ रहोस् भन्दै अहिलेलाई सुधाकर प्रकाश तिमिल्सिना म बिदा हुन चाहन्छु। कृपया कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। ओम नमः शिवाय।